एमसीसीसँग 60 अरब लियो, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ, सबैको ल्याउँ।
चीन जाउँ 60 अरब मागौँ, भारत जाउँ 50 अर्ब मागौँ, देशको राजस्व लुटेर संसदमा वितण्डा मचाएर।
यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो?
अमेरिकाले चिलिम देखायो, अब देश छोडेरै भागौँ भन्ने भएको छ।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
जसरी यो सरकार चल्दैछ, अगाडि बढ्दैछ, लोकतन्त्रलाई अप्ठ्यारोमा पारिरहेको छ। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। एउटा विषय प्रसङ्ग रहेको छ केपी शर्मा ओली र शेरबहादुर देउवा बीचको गठबन्धनले लोकतन्त्र कसरी धरापमा पर्दैछ, यो प्रसङ्ग आजको भिडियोमा हामी विशेष गरी प्रस्तुत गर्नेछौँ। हामीले ओली र देउवा किन भनिरहेका छौँ भने अहिले सत्तारूढ दल कङ्ग्रेस र एमालेको प्रसङ्ग जोड्दा सबैको यसमा स्वीकार्यता देखिन छोडेको छ। त्यसैले हामीले भन्दैछौँ ओली र देउवा बीचको गठबन्धन हो। यो गठबन्धनले लोकतन्त्र लोकतन्त्र भन्दै मन्त्र जप गरेर लोकतन्त्र बचाउँछौँ भन्दै कसरी लोकतन्त्र सकाउन खोजिरहेको छ, यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी प्रष्टसँगले यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। र अर्को विषय प्रसङ्ग रहेको छ एमसीसी। एमसीसी एउटा यस्तो उदाहरण बन्यो हाम्रो देशमा कि हाम्रा देशका नेताहरूले हामीलाई उल्लु बनाउन जे पनि बोल्दा रहेछन् र हामीलाई कतिसम्म बेवकुफ बनाउँदा रहेछन्, त्यसको एउटा प्रष्ट उदाहरण भनेको एमसीसी हो। त्यति मात्र होइन दर्शकवृन्द, एमसीसी परियोजनाबाट नेपाललाई 60 अर्ब रुपियाँ आउँछ भनेर जसरी होहल्ला मचाइएको थियो, अहिले नेपालले पनि एमसीसीमा नेपाली रुपियाँ लगभग 21 अर्ब रुपियाँ त्यहाँ राख्नुपर्ने रहेछ, खर्च गर्नुपर्ने रहेछ। त्यसको आधाभन्दा बढी रकम नेपालको तर्फबाट खर्च भइसकेको छ। अब यो 21 अर्बको आधीभन्दा बढी रकम जसरी एमसीसीमा खर्च भइसक्यो, अब यसको हिसाब किताब कसले दिन्छ? आज राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसदले संसदीय समितिमा यसको आवाज उठाएका छन्। त्यसबेला हामी स्मरण गर्न सक्छौँ, भीम रावल नेकपा एमालेमा त्यसबेला थिए। भीम रावलले एमसीसीको बारेमा उनले धुवाधार विरोध गरेका थिए प्रतिनिधि सभामा। तर नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त्यसबेला एमसीसीको पक्ष पोषण गरेका थिए। हामी एमसीसीबाट अमेरिकासँग 60 अर्ब लियौँ, अमेरिकाले 60 अर्ब दियो भनेर चीनसँग 70 अर्ब लियौँ, त्यस्तै गरी भारतमा चीनले 70 अर्ब रुपियाँ दियो भनेर 80 अर्ब लियौँ भन्दै गगन कुमार थापाले बोलेका थिए। र यदि यो एमसीसी घातक भयो, अमेरिकी सेना यहाँ आयो भने म काठमाडौँबाट नै निर्वाचित माननीय सांसद हुँ, मलाई चारपाटा मुडियोस् र थानकोटबाट कटाइयोस्, यो सम्मको जुहारी सदनमा चलेको थियो। त दर्शकवृन्द, नेताहरूले कतिसम्म झुट बोल्छन् र हामीलाई बेवकुफ बनाउँछन् त्यसको एउटा उदाहरण बनेको छ एमसीसी। त्यो एमसीसी परियोजनाको विषय अहिले जसरी स्थगित भएको छ, अमेरिकाले अहिले जसरी रोकेको छ, यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र डाक्टर शेखर कोइरालाले महान्यायाधिवक्ताले अहिले अधिकारको चरम दुरुपयोग गरेको आरोप लगाएका छन् र त्यो आरोप हामी रवि लामिछानेसँग पनि प्रसङ्ग जोड्नेछौँ। त अब हामी प्रसङ्ग जोडौँ। सर्वप्रथम ओली र देउवा गठबन्धन भन्न चाहन्छौँ। यो कङ्ग्रेस एमालेको गठबन्धन होइन, किनभने ओली र देउवाकै गठबन्धन हो। यो गठबन्धनले लोकतन्त्र कसरी धरापमा पार्दैछ। एकैछिन नेपाली कङ्ग्रेस सत्तारूढ दलका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले भनेको भनाइ एकैछिन यहाँ सुनौँ।
जसरी यो सरकार चल्दैछ, अगाडि बढ्दैछ, संसदलाई छलेर अध्यादेशहरू ल्याउने जमर्को गरिरहेको छ, त्यसले लोकतन्त्रलाई अप्ठ्यारोमा पारिरहेको छ।
डाक्टर शेखर कोइराला नेपाली कङ्ग्रेसका वरिष्ठ नेता हुन्। अहिले कङ्ग्रेस र एमालेको विशेष गरी यो गठबन्धन हो। तर डाक्टर शेखर कोइराला नै अहिले जसरी ओली सरकारले अध्यादेशको बाटो रोजेको छ, यसले लोकतन्त्रलाई अप्ठ्यारोमा पारेको छ भनेर डाक्टर शेखर भनिरहेका छन्। त यसले स्पष्ट के गर्छ भने यो गठबन्धन कङ्ग्रेस र एमालेको भन्दा पनि देउवा र ओलीजीकै गठबन्धन हो भनेर भन्दा कहाँ दुई मत होला। त्यति मात्र होइन, डाक्टर शेखरले भनेका छन् ओली सरकारले सुशासन दिन्छु भनेर ल्याएको यो अहिलेको सरकार, यो अहिलेको गठबन्धन हो, आयोगको बनेको सरकार हो। तर अहिले कस्तो सुशासन ओली सरकारले दिइरहेको छ भने घुस दिनेलाई चाहिँ समात्छ, घुस लिनेलाई चाहिँ छाडिदिन्छ। त्यति मात्र होइन, महान्यायाधिवक्ताले आफ्नो अधिकारको दुरुपयोग गरिरहेका छन् सम्म भनेर डाक्टर शेखर कोइरालाले आरोप लगाएका छन्। एकैछिन हामी डाक्टर शेखर कोइरालाको यो भनाइ पनि सुनौँ।
हामीहरूले त यो सरकारलाई सुशासन दिन्छ भनेर ल्याएको हो, तर कस्तो सुशासन दिँदै रहेछ भने घुस दिनेलाई समात्ने, घुस लिने चाहिँ नि छोडिदिने रहेछ। महान्यायाधिवक्ताको क्रियाकलाप हेर्नुभयो भने एब्युज अफ अथोरिटीको, उहाँलाई जुन अधिकार दिएको छ राज्यले, त्यो अधिकारको दुरुपयोग भइरहेको छ भन्ने कुरामा अब दुई मत छैन।
डाक्टर शेखर कोइराला भन्दै थिए महान्यायाधिवक्ताले अधिकारको चरम दुरुपयोग गरे। हो, अवश्य पनि हामी स्मरण गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा जताततै पुनरावेदन गर्दै अहिलेको सरकार हिँडिरहेको छ। तर अञ्जला कोइराला लगायतको विषयमा कहीँ कतै पुनरावेदन गर्दैन। त्यति मात्र होइन, डाक्टर शेखरले भने जस्तै घुस दिनेलाई समात्ने, घुस लिनेलाई नसमात्ने। अवश्य पनि अहिलेको ओली सरकार के गरिरहेको छ भने आफ्ना वरपरकाको भ्रष्टाचारका फाइलहरू गायब गराउने र मुद्दा नचलाउने निर्णय एकपछि अर्को गर्दै गरिरहेको छ। यो कुरामा कङ्ग्रेसको एउटा ठुलो जमात असन्तुष्ट छ। यो उद्देश्यका साथ नेपाली कङ्ग्रेस र एमाले बीच सत्ताको सहकार्य भएको थिएन। सात बुँदा कहाँ गयो थाहा छैन, तर अहिले यो खालको स्थिति देखिएको छ। त्यसैले डाक्टर शेखरले भनेका छन् हामी सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ, त्यस्तो महसुस हुन्छ रे। संयन्त्रले सरकार चलाउने सिस्टम सुरु गरिएको छ। काम न काजको एउटा संयन्त्र बनाइएको छ। जुन संयन्त्र भनेको सरकार चलाउन बनाइन्छ त्यो लोकतन्त्रमा हुँदैन। कङ्ग्रेसमा यस्तो परिकल्पना छैन। यस्तो परिकल्पना कहाँ हुन्छ भन्दा कम्युनिजममा हुन्छ, अधिनायकवादमा हुन सक्छ भनेर डाक्टर शेखर कोइरालाले बोलेका छन्। एकैछिन सुनौ डाक्टर शेखरको यो भनाइ।
सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ हामी। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। संयन्त्रले सरकार चलाउने यो कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ, राज्य चलाउँछ, सरकार चलाउँछ। यहाँ यही प्रक्रिया केन्द्रदेखि गाउँपालिकासम्म बनाइसकेको छ संयन्त्र। अब ओडामा बाँकी छ, ओडामा पनि संयन्त्र बनाएर चलाउने दुष्प्रयास उहाँहरूले गर्न खोजिरहनु भएको छ। लोकतन्त्रमा संयन्त्रले यसरी देश चलाउने होइन।
ओली सरकार खुलेआम यस्तो क्रियाकलाप गरिरहेको छ, तर यस्ता क्रियाकलापको विषयमा अब पत्रकारले समेत प्रश्न गर्न नमिल्ने अवस्था सुरु भएको छ। अहिले ओली सरकार सामाजिक सञ्जाल सम्बन्धी जुन कन्टेन्ट हालेर विधेयक ल्याउनलाई अहिले उद्धत छ, त्यसले जनताको मात्र मुख थुन्ने होइन, मिडियाको समेत मुख थुन्नको लागि अहिलेको ओली सरकार लागि परेको छ। हामी स्मरण गरौँ, आफूलाई हनुमान भने भन्दै नेकपा एमालेका माननीय सांसद सूर्य थापाले प्रतिनिधि सभामा बोले। हामी स्मरण गरौँ र उनले यतिसम्म भने कि अहिले सरकार विरोधी पेड मिडियाहरू अहिले लागि परेका छन्। त सूर्य थापाजीलाई आफूलाई हनुमान भन्दा यत्रो साह्रो चित्त दुखेको रहेछ। त उनले फेरि पछि कुनै एउटा टेलिभिजनमा विदेशमा बस्ने नेपालीहरूलाई भेडा चाहिँ किन भनेको होला? आफूलाई हनुमान भन्दा चित्त दुख्नेले अरू आम नेपाली जनतालाई भेडा भन्न त पाइँदैन होला नि। हो, यसरी नै यस्तै यस्तै विभिन्न नाममा सरकार विरोधी अर्थात् सरकारको काम कारबाही क्रियाकलापलाई पहरेदारी गर्ने, खबरदारी गर्ने र यस्ता आफ्ना वरपरका भ्रष्टाचारका काण्डलाई दबाउने, मुद्दा नचलाउने लगायतका निर्णयहरू किन भइरहेको छ भन्ने प्रश्न गर्ने मिडियालाई अब सरकार विरोधी पेड मिडियाको ट्याग लगाउने र यिनीहरूलाई कसरी हुन्छ मुख थुन्ने, यो परिपञ्चमा यति बेला ओली सरकार लागि परेको छ। सायद त्यसैले होला सूर्य थापाले प्रतिनिधि सभामा यस किसिमको कुरा बोलेका थिए। स्मरणको लागि यो छोटो सूर्य थापाको प्रस्तुति सुनौ।
पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न? म आफैले पनि भोगेको र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू, यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्माननीय सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु।
माननीय सूर्य थापाजीलाई प्रश्न छ, तपाईँलाई ती पत्रकारले पुच्छर भएको हनुमान पक्कै पनि भनेका होइनन् होला। उनले हाम्रो गाउँघरतिर एउटा भनाइ छ, कसैको अन्धभक्त भयो भने हनुमान भन्ने चलन छ। त्यस्तै तपाईँले पनि जनतालाई चार हात खुट्टा टेकेर हिँड्ने, घाँस खाने भेडा त पक्कै पनि भन्नुभएको होइन होला। एक होरा भए भनेर तपाईँले भेडा भन्नुभएको होला सिम्बोलिक रूपमा। तर कसैले कसैलाई अपमानित गर्ने त्यो अधिकार छैन। तपाईँलाई पनि कसैले हनुमान भनेको छ भने त्यो गलत हो, तर तपाईँले पनि जनतालाई भेडा भन्न मिल्छ? एउटा माननीय सांसद भएर टेलिभिजन कार्यक्रममा गएर तपाईँले अरूलाई अपमानित गर्दा चाहिँ त्यो सम्मान नै हुने, अनि तपाईँलाई अरूले अपमान गर्दा मात्रै अपमान हुने हो। यसलाई भनिन्छ अधिनायकवादी सोच। मेरो खुन खुन, तिम्रो खुन पानी, यो सोच जसले राख्छ त्यो नै अधिनायकवादी मनोविज्ञानबाट ग्रस्त छ भनेर हामीले विश्लेषण गर्दा के नै दुई मत होला र। त दर्शकवृन्द, त्यसैले अहिले सत्तारूढ दललाई चाहिएको छ ओलीजी र देउवाजीको यो गठबन्धनले भयानक राम्रो काम गर्यो, अहिलेसम्मकै महान प्रधानमन्त्री ओलीजी नै हुनुहुन्छ भनेर हो हल्ला मचाउने, वाही वाही गर्ने मिडिया चाहिएको छ। उहाँको भनाइ सुन्दा यस्तै देखिन्छ। त्यसैले अहिले युट्युबर, युट्युबे भनेर अहिले यस्ता खालका लकाना लगाएर पनि अहिले प्रश्न गर्न थालिएको छ। हामी युट्युबर र युट्युबे भन्नेहरूलाई पनि केही प्रश्न गर्न चाहन्छौँ। फेसबुक पेज वा युट्युब मात्र चलाउनेले सदनमा, सिंहदरबारमा पास पाउँदैन। यो भन्नेलाई हेक्का रहोस्। सदनमा र सिंहदरबारमा कसैले पेज चलाउँदैमा, कसैले युट्युब च्यानल चलाउँदैमा पास पाउँदैन। त्यहाँ जाने सबै पत्रकार हुन् जसलाई राज्यले, सरकारले पास दिएको हुन्छ। तर कडा प्रश्न गरे, यो गरे, त्यो गरे भन्दैमा यी युट्युबेहरूलाई कसले छिर्न दियो, यी युट्युबेहरू किन यहाँ प्रवेश गरे, यी युट्युबेहरूले जे मन लाग्यो त्यही प्रश्न गर्ने भन्ने अधिकार कसैलाई पनि छैन। र अर्को पनि प्रश्न हामी गर्न चाहन्छौँ, अहिले सामाजिक सञ्जालको जुन प्लेटफर्म छ कुन चाहिँ मिडियाले चलाएको छैन? अहिले जसले कतिपयले अहिले युट्युबर र युट्युबर पनि भनिरहनु भएको होला, सबैले त भन्नुभएको छैन। के तपाईँहरूको सामाजिक सञ्जालको प्लेटफर्म छैन? के तपाईँहरूले चाहिँ चलाउनु भएको छैन? जसको जनताले मन पराउँछन् भ्युज बढी जान्छ ती चाहिँ युट्युबे भए, जसको जनताले कम मन पराउँछन् र कम भ्युज जान्छ ती चाहिँ पत्रकार भए। यस्तो खालको अनौठो विश्लेषण गर्नु यो आफैमा उपयुक्त देखिँदैन। त्यति मात्र होइन, अब यसरी हामीले यो त एउटा प्लेटफर्म हो, अब उसो भए हामीले यो भन्नुपर्ने भयो, अब पत्रिकामा लेख्ने पत्रकारलाई हामीले कागजे, टेलिभिजनमा जोडिएका पत्रकारलाई हामीले टेलिभिजने, फ्रिक्वेन्सी मोडुलेसन एफएममा जोडिनेलाई एफएमए, अनि अनलाइन न्युज पोर्टलमा जोडिने पत्रकारलाई अनलाइन न्युज पोर्टले, अनि फेसबुके, युट्युबे, यसरी हामीले लक्कानो लगाएर भन्यौँ भने यसले कसैलाई कहीँ पनि पुर्याउँदैन। यो त एउटा जस्ट एउटा प्लेटफर्म हो। कुनै बेलासम्म अनलाइन न्युज पोर्टललाई पनि यो सूचना विभागले मान्यता दिएको थिएन, प्रेस काउन्सिलले दिएको थिएन। कुनै बेला हामी फ्रिक्वेन्सी मोडुलेसन एफएममा काम गर्दा एफएममा पनि त्यो समस्या आएको थियो। त यो सबै कुरा समय सँगसँगै आउने कुरा हो, यो डेभलपमेन्टका कुराहरू हो। अहिले जसलाई जहाँ सजिलोसँगले एक्सेस हुन्छ त्यही कुराहरू मान्छेले प्रयोग गर्छ। अहिले प्रायः मोबाइल प्रयोग गरिन्छ। त्यसैले गर्दाखेरि यस किसिमको चाहिँ एकले अर्कालाई हामीले अपमानित गर्ने, सरकारले अपमानित गर्ने, हामी आफू आफू पनि एकले अर्कालाई अपमानित गर्ने र सोकल्ड आफूले आफैलाई ठुलो बनाएर प्रस्तुत गर्नुले कुनै किसिमको महानता प्रस्तुत हुँदैन। त्यसैले सबैले सबैलाई सम्मान गरौँ, सबैले सबैको अस्तित्वलाई स्वीकार गरौँ, यो भयो भने राम्रो हुन्छ। अहिले सरकारले त चाहेकै छ गोपी कृष्ण कहु भनेर त्यो गान गाउने मिडिया नै अहिले सरकारले खोजिरहेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, ओली सरकारको लहै लहैमा हामी कुनै पनि मिडिया जाने होइन। सरकारले राम्रो काम गर्यो भने राम्रो काम देखाउने हो, लेख्ने हो। यदि सरकारले नराम्रो काम गर्छ भने त्यसको खबरदारी र पहरेदारी गर्ने हो। र जसरी अहिले सरकार विरोधी बनिएको छ, मिडिया जहिले पनि खबरदारी पहरेदारी गर्छ, सत्य तथ्य बाहिर ल्याउँछ र खबरदारी र पहरेदारी गर्दाखेरि प्राय विश्वको कुनै पनि लोकतान्त्रिक देशमा मिडियालाई अपोजिसनकै रूपमा चाहिँ हेर्ने गरिन्छ। त्यसैले गर्दाखेरि यो जय जयकार गर्ने मिडिया चाहिँ कस्तो खालको शासन व्यवस्थामा हुन्छ भने उत्तर कोरिया जस्तो त्यस्तो शासन व्यवस्थामा चाहिँ जय जयकार हुन्छ, जहाँ अधिनायकवादी शासन सत्ता हुन्छ। लोकतन्त्रमा त्यस्तो हुँदैन, यसको पनि हेक्का रहोस्। त दर्शकवृन्द, अहिले ओली सरकारको दम्भ र क्रियाकलाप हेर्दा लोकतन्त्रको उल्टो बाटोमै देखिन्छ। अहिले यति साह्रो दम्भ छ अहिलेको ओली सरकार। अहिले ओली सरकार फेरि सदनमा मात्रै दम्भ देखिएको छ। दर्शकवृन्द, हामी सानो प्रसङ्ग जोडिहालौँ। अहिले ओली सरकार आफूलाई बाघ जस्तो देखाउँछ सदनभित्र, हाम्रो देशभित्र, तर बाहिर मुलुकमा, बाह्य मुलुकमा एउटा स्यालको जति पनि हैसियत देखिएको छैन। सदनमा प्रतिपक्षीलाई दुई तिहाई छ भन्दै दम्भ देखाएर हपसी र दपसी गर्ने ओली सरकारले भर्खरै मात्र भारतमा एकजना नेपाली छात्रको ज्यान जाँदा सरकारले जुन किसिमले तदारुकता देखाउनु पर्ने थियो, त्यो तदारुकताबाट नै अहिलेको ओली सरकारको औकात र खुट्टी चाहिँ त्यसले देखाएका छन्। त अब प्रसङ्ग जोडौँ, आखिर लोकतन्त्र कसरी धरापमा पर्दैछ? केही बुँदाहरू हामी जोडिहालौँ। यहाँ हामी प्रसङ्ग जोड्दैछौँ, एकदम महत्त्वपूर्ण छ दर्शकवृन्द। 84 मङ्सिरमा सङ्घीय र प्रदेशको निर्वाचन हुँदैछ। तपाईँ हामी यही सोचेर बसिरहेका छौँ, तर होइन, हामीलाई जानकारी आएअनुसार 84 मङ्सिर अघि नै सङ्घीय र प्रदेशको चुनाव गराउने तयारीमा, अझ भन्ने हो भने स्थानीय तहको निर्वाचनभन्दा अगावै सङ्घ र प्रदेशको चुनाव गर्ने तयारीमा अहिले ओलीजी र देउवाजीको आन्तरिक सरसल्लाह सुरु भएको जानकारी हामीलाई प्राप्त भएको छ। किनभने स्थानीयमा गएको स्थानीय निकायको निर्वाचनभन्दा बढी स्वतन्त्रले जित्ने सम्भावनाको आकलन, त्यो हुँदाखेरि सङ्घ र प्रदेशमा त्यसले पुग्ने नकारात्मक आफूहरूलाई असर, यसको मूल्याङ्कन गर्दै सके स्थानीय तहको निर्वाचनभन्दा पनि अगावै के के गर्न सकिन्छ भन्ने कुरामा कानुनी रूपमा यो सम्भव छ कि छैन भन्ने कुरामा समेत छलफलहरू सुरु भएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यति मात्र होइन, सङ्घ प्रदेश र स्थानीय निर्वाचनमा अहिलेका दुई ठुला दल कङ्ग्रेस एमालेको गठबन्धन हुने अर्को राजनीतिक सिन्डिकेटको खतरा छ। लोकतन्त्रमा दुई ठुला दल मिल्न पाइन्छ, दुई ठुला दल मिलेर सरकार बनाउन पाइन्छ, अनि तपाईँ लोकतन्त्र भने यो त लोकतन्त्र होइन, अधिनायकवादी हो। यही चरित्र देखिँदैछ। र 84को निर्वाचनमा भन्ने अहिले हाम्रो प्रतिस्पर्धी एमाले हो भन्ने, एमाले कङ्ग्रेस हो भन्ने, तर निर्वाचनमा अवस्था हेरी हेरी जहाँ कङ्ग्रेस वा एमालेका उम्मेदवारको त्यहाँ जित्ने सुनिश्चित छ त्यहाँ गठबन्धन नगर्ने, एमाले सुनिश्चित रूपमा जित्ने ठाउँमा पनि गठबन्धन नगर्ने, कङ्ग्रेसले जित्ने ठाउँमा पनि गठबन्धन नगर्ने, जहाँ दुवै हार्ने खालको स्थिति छ त्यहाँ दुईटा पार्टीको ठाउँ ठाउँमा गठबन्धन गर्ने, अर्थात् फेरि पनि राजनीतिक सिन्डिकेट गर्ने, यो अर्को परिपञ्च सुरु भएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्तै गरी कङ्ग्रेसमा विशेष गरी अहिले देउवा समूह के चाहँदैछ भने देउवाले नै अहिलेका सभापति, कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले नै टिकट बाँड्नको लागि बाँड्ने गरिकन सङ्घमा, प्रदेशमा, स्थानीय निकायको निर्वाचनमा बाँड्नको लागि नै नेपाली कङ्ग्रेसको महाधिवेशन, ऐन, नियम, कानुन, विधान, प्रजातान्त्रिक परिपाटी यी सबैलाई धोती लगाएर सबै निर्वाचनहरू सकेपछि मात्र महाधिवेशन गर्ने तयारीमा अहिले देउवा समूह लागिसकेको छ। यो जानकारी पनि हामीलाई प्राप्त भएको छ। र त्यति मात्र होइन, जनताको मुख टाल्ने र त्यस्तै गरी नयाँ शक्तिहरूलाई मुख टाल्नको लागि त मिडियादेखि सबै सामाजिक सञ्जाल विधेयकदेखि लिएर अब अहिले भएकै मिडियाहरूलाई पनि युट्युबे कसरी छिरे, कसरी प्रवेश गरे सदनमा, किन प्रश्न गरे भन्ने त तपाईँहरूले सुनिसक्नु भएकै छ। त्यति मात्र होइन, आफ्ना विरोधीहरू जो राजनीतिक रूपमा विरोधी छन् उनीहरूलाई पनि एकपछि अर्को गर्दै मुद्दा चलाउने र जो जोबाट खतरा छ विभिन्न किसिमका अभियोग लगाउने र उनीहरूलाई कर्याप झ्याप पार्ने राजनीतिक सिन्डिकेटको लागि, सिन्डिकेट गरेर सत्तामा बसिराख्नको लागि यो पनि परिपञ्चको आन्तरिक रूपमा तयारी भइरहेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। र त्यस्तै गरिकन अहिले जुन परिदृश्यहरू देखिँदैछन् यो विकास र समृद्धिको परिदृश्य हो कि होइन हामी प्रश्न गर्न चाहन्छौँ। जुन घटनाक्रमहरू हामीले सुनिरहेका छौँ अथवा अहिले जसरी डेभलप भइरहेको छ, जसरी हामीले देखिरहेका छौँ, हामी प्रश्न गर्न चाहन्छौँ के यो विकास र समृद्धिको परिदृश्य हो कि सिन्डिकेट, राजनीतिक सिन्डिकेट खडा गर्ने, विपक्षीहरूको मुख थुन्ने, दबाउने, जबरजस्ती शासन गरिरहने यो हो कि होइन हामी प्रश्न गर्न चाहन्छौँ। हो, त्यसैले हामीले भनिरहेका छौँ अहिले अधिनायकवादको जन्म कङ्ग्रेस र एमालेको सत्ता गठबन्धन, जसलाई हामीले ओलीजी र देउवाजीको गठबन्धन भनिरहेका छौँ, यसले जन्माएको छ। त्यसैले गर्दा यदि तपाईँहरूलाई लाग्छ हामीसँग जनमत छ, हामीसँग जनताहरू छन्, हामीसँग अत्याधिक मात्रामा मत छ भन्ने लाग्छ भने तपाईँहरू संविधान संशोधनको कुरा गरिरहनु भएको छ, 7 बुँदामा पनि त्यो कुराहरू छ। हामी यहीँबाट तपाईँहरूलाई आग्रह पनि गर्छौँ र चुनौती पनि दिन चाहन्छौँ। प्रत्यक्ष निर्वाचित, यसलाई ध्यान दिएर सुनिदिनु होला, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था संविधानमा गरेर अगाडि बढ्ने के तपाईँहरूसँग दम छ? छ भने गर्नुहोस्, आउनुहोस्, प्रत्यक्ष रूपमा प्रधानमन्त्री निर्वाचित भएर देखाउनुहोस्, हामी वाही वाही भन्नेछौँ र हामी विरोध चाहिँ गर्ने छैनौँ। ससम्मान यहाँहरूलाई हामी साथ दिनेछौँ। यति भन्दै दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्दैछौँ एमसिसीको। कतिसम्म हाम्रो देशमा गफ दिइन्छ, नेताहरूले कतिसम्म तपाईँ हामीलाई उल्लु बनाउँछ। एमसिसी एउटा उदाहरण भएको छ। एमसिसी परियोजना केही महिनाको लागि भनेर अहिले स्टप भएको छ, रोकिएको छ, तर एमसिसीको भविष्य अन्यलमा फसेको छ। हामी एकैछिन स्मरणको लागि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा, जसलाई हामी एउटा भावी प्रधानमन्त्रीको रूपमा पनि हामीले हेरिरहेका थियौँ। कङ्ग्रेसको पार्टी सभापतिको लाइनमा पनि गगन थापा हिँडिरहेका छन्। तर गगन कुमार थापा जस्तो एउटा एनर्जेटिक लिडरले त्यसबेला के भनेका थिए भने मागेर नै देश समृद्ध हुन सक्छ भन्ने सायद उहाँको ध्येय थियो होला। एमसिसी परियोजनाबाट अमेरिकाबाट हामी 60 अर्ब मागौँ, हामीलाई अमेरिकाले 60 अर्ब दियो भनेर चिनसँग 70 अर्ब मागौँ, चिनले 70 अर्ब दियो भनेर भारतसँग 50 अर्ब मागौँ। यो कुरा गगन थापाले त्यसबेला सदनमा बोलेका थिए। एकैछिन यो हेरौँ।
यो पारित गरौँ, एमसिसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ। देशको पक्षमा काम गर्दै गर्दाखेरि यहाँ कसैले कसैलाई, सबले सबलाई हामीले देखेका छौँ, चिनेका छौँ। यहाँ कसैले कसैका बारेमा म तितो बोल्न चाहन्न, म यति मात्र आग्रह गर्न चाहन्छु, यो विषयका सन्दर्भमा हामीले आज सडकमा उत्रेका जनतालाई कसैले दोष लाएर हुँदैन। तिनलाई विश्वास दिलाउने काम, तिनलाई भर दिने काम, तिनलाई आश्वस्त बनाउने काम, घर फर्कनुहोस्। सिङ्गो नेपालको संसद, सत्ता पक्ष प्रतिपक्ष हामी एक ठाउँमा आएर हामीले नै गरेको सन्धि हो यो, यसमा एक ठाउँ पनि तलमाथि हुन दिन्नौँ। तलमाथि केही पर्यो भने सबैभन्दा पहिला हामी बेहोर्छौँ भनेर हामीले भनेर उनलाई आश्वस्त बनाउनु पर्ने ठाउँमा यो मञ्चमा आएर अझै उनलाई उचाल्छौँ भने त्योभन्दा गैर जिम्मेवारीपूर्ण कुरा केही हुन सक्दैन। मन्त्री परिषदमा आफै बस्ने, हिजो आफै निर्णय गरेर आउने, अनि यहाँ आइसके पछाडि अहिले आएर लाज नमानिकन, सङ्कोच नमानिकन भन्छौँ भने हामीभन्दा गलत कोही हुन सक्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म एकपटक फेरि अन्त्यमा आग्रह गर्न चाहन्छु, यो सन्धिलाई अगाडि बढाउने क्रममा उठेका प्रश्नहरूको व्याख्या, व्याख्यात्मक घोषणा, इन्टरप्रेट गर्ने इन्टरप्रिटेटिभ डिक्लेरेसन सरकारले ल्याओस्, त्यो सहित छलफल गरौँ, त्यो सहित मात्रै यस सन्धिलाई पारित गरौँ, यसको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
गगन कुमार थापाले त्यसबेला प्रतिनिधि सभामा बोलेको यहाँले सुनिसक्नुभयो, हेरिसक्नुभयो। आज लेखा समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीले गगनजीलाई प्रश्न गरेका छन्। ज्ञानेन्द्र शाहीले भनेका छन्, अमेरिका जाउँ, चीन जाउँ, 60 अर्ब मागौँ, भारत जाउँ 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो, अब देश छोडेर भागौँ भएको छ। एमसिसी एमसिसी भनेर धेरै कराएका थिए त्यसबेला, तर एमसिसीमा हाम्रो देशको झन्डै 19.7 करोड अमेरिकी डलर अर्थात् 21 अर्ब रुपियाँ त्यो पैसा लगानी भएको छ। त्यसको आधा पैसा 21 अर्बको आधाभन्दा बढी खर्च गरिसकिएको छ। अब त्यसको हिसाब कसले दिन्छ भन्दै आज ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्। एकैछिन ज्ञानेन्द्र शाहीको यो भनाइ पनि सुनौँ।
यो अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो, अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसिसी एमसिसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसिसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्नेमा झन्डै 21 अर्ब पैसा हुन्छ। त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले विभिन्न कम्पनीका नाममा। कार्यालय त यिनीहरूले कहाँ खोलेका छन् हेर्नु भएको छ? होटल ऱ्याडिसनमा, ऱ्याडिसन होइन, याक एन्ड यतिमा। हामी याक एन्ड यतिमा बिचरा हामीहरू सांसदहरू पनि शुद्ध तलब खाने सांसद चिया खान सक्दैनौँ। त्यस्तो ठाउँमा कार्यालय खोलेर देशको राजस्व लुटेर संसदमा विडम्बना मचाएर आज त्यो एमसिसीले चिलिम देखाएको छ। रोकियो। यो पैसा चाहिँ कसले तिर्ने हो? आज विकास योजनामा झन्डै झन्डै अमेरिकाको त के छ पैसा आयो आएन त्यो कुरा उसैले जानुन्, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को हुन् यसका जवाबदेही, यो कसले दिने हो? यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि। आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुलदङ्गा गर्ने को हुन्?
राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीले प्रश्न गरेको यहाँले सुनिसक्नु भएको छ लेखा समितिमा। हामी अझै स्मरण गरौँ, नेपाली कङ्ग्रेसका अहिलेका महामन्त्री गगन कुमार थापाले त्यसबेला के पनि भनेका थिए भने एमसिसी सम्झौताको त्यसबेला व्यापक विरोध भएको थियो, सडकमा आन्दोलन भएको थियो, यो राष्ट्रघाती सम्झौता हो भनिएको थियो। त्यति मात्र होइन, नेकपा एमालेमा त्यसबेला थिए भीम रावल, भीम रावलले पनि सदनमै यो राष्ट्रघाती सम्झौता हो भन्दै बोलेका थिए। त्यसको उत्तरमा गगन थापाले भनेका थिए, एमसिसी सम्झौताको कारणले स्वाधीनता माथि तलमाथि भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चार पाटे मुडियोस्, मेरो सम्पत्ति पनि खोसियोस्, मैले सम्पत्तिको विवरण दिइसकेको छु। 5 वर्षभित्र सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा यदि भएन भने मैले जस्तै यी कुराहरू भन्नेले पनि यस्तै चारपटा मुडेर थानकोट कट्ने हो भन्दै गगन कुमार थापाले प्रतिनिधि सभामा बोलेका थिए। एकैछिन स्मरणको लागि यो पनि सुनौँ।
मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ, म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ, संसदबाट पनि थाहा पाउनुपर्छ, सडकबाट पनि थाहा पाउनुपर्छ।
अरू कुरा त्यस्तै हो, गगन कुमार थापाजीले जुन कुराहरू भन्नुभयो एउटा चाहिँ स्पष्टै हो, यो विदेशसँग हामीले ऋण मागेर भिख मागेर देश चाहिँ बन्दैन। जबसम्म हामीले आफ्नो उत्पादन बढाउँदैनौँ र जबसम्म हामीले निर्यातको क्षमता हामीले अभिवृद्धि गर्दैनौँ, त्यति नगरिकन देश बन्दैन। अहिलेको ओली सरकारको जुन रवैया छ, जसरी भए पनि टिक्ने, जसरी भए पनि मुख थुन्ने, जसरी भए पनि विरोधीलाई मुद्दा लगाएर कराब झ्याप पार्ने र आफ्नाका भ्रष्टाचारका काण्डहरू चाहिँ दबाउने, मुद्दा नचल्ने निर्णय गराउने, यो रवैयाले तपाईँले भने जस्तो देश समृद्ध हुन्छ, देश विकास हुन्छ। अनि यो रवैया गर्ने प्रधानमन्त्रीलाई तपाईँले महान प्रधानमन्त्री बनाउन सक्नुहुन्छ? अहिले केपी शर्मा ओलीलाई सफल प्रधानमन्त्री, महान प्रधानमन्त्री बनाउँछु भन्दै तपाईँ हिँडिरहनु भएको छ, त्यो सम्भव छ? एउटा मान्छेको मायाले कति फरक पर्दो रहेछ जिन्दगीमा भनेर एउटा मान्छे गाउँछ, अनि त्यो मान्छेलाई अर्को मान्छे आएर के भन्छ भने यसलाई म महान गायक बनाउँछु, स्वर सम्राट नारायण गोपाल भन्दा पनि खतरा गायक, राम्रो गायक बनाउँछु। कसरी पत्याउने? अहिलेको तौर तरिका यस्तो छ अहिलेको ओली सरकारको, अनि तपाईँ प्रधानमन्त्रीलाई महान बनाउँछु भनेर हिँड्नु भएको छ, के यो सम्भव छ? अहिले ज्ञानेन्द्र शाहीले भने जस्तै यो 21 अर्बमा आधाभन्दा बढी रकम एमसिसीको नाममा नेपालको सरकारको, नेपालको राज्यको, देशको राज्यको ढुकुटीको पैसा खर्च भइसकेको हो र अमेरिकाले जसरी स्टप गर्यो र अन्यल अवस्थामा पुग्यो, यो अवस्था हो भने यसको जवाफ चाहिँ अब कसले दिन्छ? यसको हिसाब किताब अब कहाँबाट आउँछ? अब यसमा प्रश्न आउँछ, त्यसबेला विरोध गर्ने र त्यसबेला समर्थन गर्नेको दूरदर्शिता माथि प्रश्न आउँछ। डोनाल्ड ट्रम्पले एउटा म प्रसङ्ग छोटो म स्मरण गर्न चाहन्छु, यो वित्तीय सङ्घीयताको लागि जुन दिएको $20 मिलियन जुन थियो, भनिएको छ कि यो चाहिँ नचाहिँदो खर्च हो, यो चाहिँ फ्रड हो भनेर अहिलेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्, जुन अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। एकैछिन डोनाल्ड ट्रम्पको यो भनाइ सुनौँ छोटो।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो छोटो क्लिप्स यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी स्मरण गरौँ एमसिसीको बारेमा भीम रावलले त्यसबेला के भनेका थिए, एमसिसी सम्झौता कति घातक छ र के के कारणले घातक छ भनेर भीम रावलले बोलेका थिए प्रतिनिधि सभाको पोडियममा। एकैछिन यो सुनौँ।
मूल सम्झौता र यसको आधारमा गरिएका दर्जन सम्झौता असमान छन् र यसमा रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पुर्याउँछन्। सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चितकालसम्म रहने देखिन्छ। सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसिसीको अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ। एमसिए नेपाल एमसिसी प्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसिसीले नीति निर्देशन दिने, नेपाल सरकारले एमसिएलाई नेपाललाई असीमित अधिकार दिने र कुनै नीति निर्देशन दिन नपाउने, आयोजनाको सुपर्यवेक्षण गर्न नपाउने, एमसिए बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने र त्यसले एमसिसीको स्वीकृतिमा बोर्ड नियम र सञ्चालन सम्बन्धी दस्तावेज संशोधन र परिवर्तन गर्न सक्ने, सम्झौतामा संशोधन र परिवर्तन गर्न सांसद र नेपाल सरकारको परामर्श वा भूमिका नरहने, आयोजनामा कार्यान्वयन ठेक्का पट्टा निर्देशिका हेरफेर आदेश नियमावलीमा एमसिसीको पूर्वलिखित स्वीकृति हुनुपर्ने, आयोजनाको लागि आवश्यक सामग्रीको आपूर्ति अमेरिकी कानुनअनुसार हुने तथा एमसिसीले दिने सुझाव सल्लाह नेपाल सरकारले मान्नै पर्ने, नेपाल सरकारले आयोजनामा कुनै निकायलाई संलग्न गराउनु पर्ने भए एमसिसीको स्वीकृति लिनुपर्ने जस्ता प्रावधानले नेपाललाई उपनिवेशकरणको बाटोमा धकेल्नेछ।
यस्तै हो दर्शकवृन्द, हामीलाई नेताहरूले सधैँ नै बेवकुफ बनाइरहेका छन्, कहिले यो नाममा कहिले त्यो नाममा। र अहिले पनि लोकतन्त्र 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 भन्दै लोकतन्त्रलाई समाप्त पार्ने राजनीतिक सिन्डिकेट खडा गरेर अधिनायकवादी शैलीमा शासनमा अगाडि बढ्न अहिले उद्धत देखिएका छन् अहिलेको वर्तमान सत्ता गठबन्धन। त्यसैले अहिले पनि ओली सरकार लोकतन्त्र बचाउने नाममा सकाउन लागि परेको आभास हुन थालिरहेको छ, आभास भइरहेको छ र जबरजस्ती सत्तामा बसिरहन जे पनि गर्न ओली सरकार तयार देखिएको छ। त्यसैले हामी भन्छौँ, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, त्यत्तिकै लोकतन्त्र गणतन्त्र यो देशमा आएको छैन। कतिका सिँदुर पुछिएका छन्, कतिले अभिभावक गुमाएका छन्, कतिले छोराछोरी गुमाएका छन्, कति अङ्गभङ्ग भएका छन्, कतिले शहादत प्राप्त गरेका छन्। त्यत्तिकै आएको छैन। यो तपाईँहरूको लागि शासन सत्ताको सिन्डिकेट गर्न, तपाईँहरूको पेवा बनाउनको लागि उनीहरूले शहादत प्राप्त गरेका होइनन्, अभिभावक वा छोराछोरी गुमाएका होइनन्, अङ्गभङ्ग भएका होइनन्। त्यसैले गर्दाखेरि सधैँ हामीले भन्ने गर्छौँ, अधिनायकवादी शैलीमा तत्काल चाहिँ मजा आउँछ, आउन सक्छ, वाह म सफल भएँ, त्यसको मुख थुने, उसको मुख थुने, यसलाई रोकेँ, त्यसलाई रोकेँ, यसलाई कर्यापझ्याप पारेँ, तर पछि यति धेरै प्रत्युत्पादक साबित हुन्छ, त्यो सिचुएसन अगाडि बढाउनेहरूलाई पछि ब्याकफायर गर्ने निश्चित छ। र त्यो बेला यति धेरै गाह्रो हुन्छ कि फेरि आफ्नो ड्यामेज कन्ट्रोल गर्न, आफू सेफ बच्नको लागि धेरै नै गाह्रो हुन्छ। त्यस्ता विश्वमा इतिहास छ, हाम्रै देशमा पनि कतिपय अवस्थामा त्यस्ता घटनाहरू देखिएका छन्। त्यसैले हामी भन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरौँ, लोकतन्त्र र गणतन्त्रको मर्मलाई बुझौँ, ऐन संविधान कानुनभन्दा कोही पनि तलमाथि नगरौँ, जनताले जसलाई रुचाउँछन् उसैलाई निर्वाचित हुन दिउँ, या धेरै खुरापाती दिमाग चाहिँ नलगाउँ, देश र जनतालाई शिरोधार्य गरौँ। र हामी विशेष गरी अहिलेका सत्तारूढ दल एमाले र कङ्ग्रेसलाई भन्न चाहन्छौँ, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराईलाई स्मरण गर्नुहोस्। त्यस्तै गरी एमालेलाई हामी भन्न चाहन्छौँ, पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारीलाई स्मरण गर्नुहोस्। आज ओली सरकार 8 महिनामा पुगिसक्यो, अझै समय भएन भन्दै होहल्ला मचाइरहेको छ। तर तिनै मनमोहन अधिकारीको उनको सरकार भनेको जम्मा 9 महिनाको थियो। आज पनि मनमोहन अधिकारीको त्यही 9 महिने सरकारले गरेको राम्रा कामको प्रचारबाजी गरेर एमाले भोट लिइरहेको छ। ल भन्नुहोस्, अनि मनमोहन अधिकारीलाई 9 महिना पनि पर्याप्त हुने, अहिलेसम्म एमाले त्यसैलाई भजाइरहेको छ। अनि ओली सरकारलाई चाहिँ जतिसुकै जे जे जतिपटक प्रधानमन्त्री भए पनि नपुग्ने। मनमोहन अधिकारी एक पटक जम्मा प्रधानमन्त्री भएका छन् हाम्रो मुलुकमा। त्यसैले आफ्ना नेताहरूलाई, श्रद्धेय नेताहरूलाई सम्झनुहोस्, देश र जनतालाई शिरोधार्य गर्नुहोस्, सबैको सम्मान गर्नुहोस्, लोकतन्त्रलाई आत्मसात गर्नुहोस्, संविधान र कानुनभन्दा दायाँ बायाँ नगर्नुहोस्। यो गर्यो भने सबैको कल्याण हुन्छ। सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा सधैँ सबैले बोलौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।